सानोलाई छुट्टै, ठुलोलाई छुट्टै।
भिडियो गर्ने हो कि हाम्रो बुहारीले?
फेरि पानी पो पर्यो।
पहिला म माफी चाहन्छु है, अब के भन्नु है।
पो गरेर आउँछ त को मान्छे हो। एकदम फन, मलाई त एकदम इन्जोय गरेर मैले भ्लग बनाएर इन्डोस्कोपी गर्नुपर्छ भन्नुभएको थियो। यहाँनिर कस्तो केही 5, 6, 7, 8, 9, 10। Hello everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हजुरहरूलाई थाहा छँदैछ है, आज फेरि पनि न्यू डे न्यू एपिसोड हैन अफ आलु भनौँ न, पछाडि देखिराख्नुहुन्छ आलु। आज फेरि पनि नेक्स्ट भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हिजो चाहिँ पुरा आलु खनेर भ्याइसकेको थिएन नि त, सो मैले चाहिँ हिजोको भिडियो हिजोमै एन्ड गरिदिएँ होइन। अब एड्रेस गरौँ भने लामो लङ लङ हुन्छ, हेर्नै झ्याउ लाग्ने गरी है, बोल्नै मिलेन, ओठमा यत्रो घाउ छ सुन्ने रहेछ। 4 बोरा आलु रोपेको कि यो चाहिँ बिउ आलु यत्रो यत्रो थियो बिउ पनि होइन, सानो सानो। हजुरहरूले अगाडिको त्यो आलुको बिउ फेरि पनि रोप्दै गएको मैले भिडियो चाहिँ पछि फेरि त्यो कुन कुन ठाउँमा उम्रेको छैन, अनि त्यहाँ चाहिँ बिउ आलु हाल्दै गरेको रोप्दै गरेको भिडियो मैले राखेको छु होइन। हजुरले हेर्नुभएको छैन भने प्लिज हेर्नु होला। 4 बोरा आलुमा अब कति निस्किन्छ let's see होइन, कति बोरा जति हुन्छ। अब यो एक बोरा चाहिँ 50 किलो भनेर यसरी जोखेर राख्नुपर्ने हुन्छ। यो चाहिँ जोखेको छैन है, मैले चाहिँ भरेर मात्रै राखेको छु अहिले चाहिँ। कति हुन्छ अझै यति बाँकी छ, अनि तल पनि छ 3 बोरा छ अझै, अनि त्यसपछि गरा सिँगै आधी सिँगै बाँकी छ कि, त्यो सिँगै सिँगै गराको आधी खन्नै बाँकी छ। अनि साथीहरू होइन, मेरो चाहिँ कति धेरैजना भनौँ न अब लगभग 1500-1600 जना सब्सक्राइबर पुगिसक्नु भएको छ नि त होइन। हजुरहरूलाई त अब जबरजस्ती मैले सब्सक्राइब गर्नु भनेको पनि त छैन नि होइन, आफ्नो मनले गर्नुभएको। 1500-1600 जना सब्सक्राइबर हुनुहुन्छ, अनि मैले भ्लगहरू राख्दाखेरि भिडियो राख्दाखेरि चाहिँ जम्मा भ्युज आउँछ 100, 200, 300, म्याक्सिमम् 500 आउँदा त हेर्दै हेर्नुहुन्न है। भ्युज चाहिँ किन थोरै आउँछ त नि साथीहरू, किन? यदि हजुरहरूले आफ्नो मनले सब्सक्राइब गर्नुभएको हो भनेदेखि हजुरहरूले भिडियो पनि त हेर्नुपर्ने हो कि होइन? म त्यो कुरामा म एकदम कन्फ्युज हुन्छु कि हजुरहरूले हेर्नु भएन भनेर भनेको होइन कि, तर माया गरेर नै सब्सक्राइब गर्नुभएको हो नि त, अलिकति सपोर्ट गरिदिनुपर्छ साथीहरू है। हजुरहरूको साथ सपोर्ट गर्दाखेरि नै मलाई अलिकति भए पनि जाँगर आउँछ कि साथीहरू। भनौँ न केही न केही कुराहरू भिडियोमा कमी लाग्छ भने त हजुरहरू त प्लिज मलाई त कमेन्ट गरिदिनु पऱ्यो नि। हजुरहरूको कमेन्टको कारणले गर्दाखेरि नि त बल्ल मलाई पनि ए यो टाइपको भिडियो मैले ल्याउनु पर्ने रहेछ है, मेरो भ्युवर्सहरूलाई चाहिँ यो मनपर्ने रहेछ है। हजुरहरूले चाहिँ प्लिज मलाई बताउनुहोस् के मलाई कस्तो टाइपको भिडियो मैले ल्याउँदा हजुरहरूलाई मनपर्छ, त्यो चाहिँ मलाई कमेन्ट पनि बताइदिनु पऱ्यो नि त साथीहरू। हजुरहरूले जतिजनाले नि भिडियो हेरिराख्नु भएको हुन्छ नि, हजुरहरूले पनि चिनेको मान्छेसँग ठोकेर अनि ठोकेर जाँदाखेरि नबोलिकन हिँडे जस्तो फिल हुन्छ क्या मलाई चाहिँ, किनभने भिडियो हेर्नुहुन्छ अनि खै रियाक्ट पनि केही पनि छैन। प्लिज कमेन्ट, एटलिस्ट कमेन्ट त छोडिदिनुहोस्, अलिकति भए पनि एउटा इन्टरेक्सन चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब भिडियो हेर्नुहुन्छ, भ्युज पनि आउँछ मेरो, तर नो कमेन्ट्स, कमेन्ट पनि त गर्नु पर्यो नि साथीहरू। यसरी नै रुमभित्र मात्रै चाहिँ बोलेर भ्लगिङ त जसले पनि गर्न सक्छ नि होइन, तर एटलिस्ट बाहिर बाहिर गएर होइन, अलिकति मासमा गएर बोल्नु सक्ने, यसो क्यामेरा ठडाएर क्यामेरा अगाडि गएर क्यामेराको फेस गरेर होइन बोल्न सक्ने एउटा चाहिँ अलिकति भए पनि मान्छेमा एउटा हिम्मत आउने रहेछ कि। अनि मैले भ्लगिङ गर्दाखेरि जति पनि भ्लगहरू मैले एड गरिरहेको हुन्छु होइन, अनि हजुरहरूले हेरिदिनु भयो, साथ दिनुभयो, कमेन्ट गरिदिनु भयो भने पो मेरो युट्युब फ्यामिलीहरूलाई मनपर्ने रहेछ, अलिकति इन्ट्रेक्सन भइरहेको छ भनेर बाहिर जति पनि यति लाइभ देखिराख्नु भएको छ नि उहाँहरूले पनि त सपोर्ट गर्नुहुन्छ नि त। नभने हजुरहरूले यदि हेरेर पनि कमेन्ट गर्नु भएन या हेर्दै हेरिदिनु भएन भने त मलाई चाहिँ अलिकति के हुन्छ भन्दाखेरि अब कस्तो टाइपको भ्लगर हो, खै कसैले पनि कन्टेन्ट मन परेकै छैन, फेरि पनि काम छोडेर भिडियो गरेर हिँडेको छ, मान्छेको मनमा को पस्न सक्छ साथीहरू होइन, एउटा कुरै त हो नि। सो प्लिज हजुरहरूले चाहिँ एकदमै मनदेखि नै मलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला भन्न म रिक्वेस्ट गर्न चाहन्छु है। अनि एज हजुरहरूको रिक्वेस्ट अनुसारको हजुरहरूकै मनपर्ने अब हुन्छ नि कन्टेन्टहरू चाहिँ म ल्याउने कोसिस गर्नेछु। मैले बारम्बार भनिरहेको छु है, हजुरहरू मेरो 1500 लगभग 1600 सब्सक्राइबर पुग्न लागिसक्नु भएको छ है। अनि 1600 सब्सक्राइबर्सहरू मात्रै आउँछ भ्युज 100 200।
अनि म फोनमा यसो हेरेर कुरा गरिरहेको हुन्छ नि, म फोनमा मात्रै गफ गरिरहेको छैन कि साथीहरू, म हजुरहरूसँग नै गफ गरिरहेको हो नि त। म यसरी फोनमा मात्रै हेरेर फोनसँग गफ गरेर बोले होला त साथीहरू। म्युजिक कस्तो गीत बज्यो।
आज हाम्रो यो चिप्स आलुको ग्रेडिङ छुट्याउँदै हो, सानो ठुलोलाई अलग गरेर यसको ग्रेडिङ अलग बनाएको हो। अब तपाईँहरूको यो अझै हाम्रो बाँकी नै छ खन्नलाई। 16 गते हाम्रो गुठीको आलु पनि खन्दैछौँ।
आज चाहिँ शिवरात्रि भएर खन्न मिलेन,
आज चाहिँ शिवरात्रिको दिनमा यसो तपाईँको ग्रेडिङ गरेको
शिवरात्रिको दिनमा आज चाहिँ खन्न मिलेन अरे, खन्न भएन होइन। त्यही भएर हाम्रो चाहिँ आधी घरै बाँकी छ नि त अझै खन्न। अनि ठुलो आलु र सानो आलु चाहिँ हामीले अहिले चाहिँ ग्रेडिङ गरेर छुट्याएको कि सानो आलु चाहिँ भाउ अलग्गै, ठुलो आलुको भाउ अलग्गै हुन्छ अरे होइन।
त्यस कारणले
त्यही भएर एकचोटि यता आउनु त बुढो, यसरी देखाउनु त।
चाहिँ हाम्रो ठुलो आलु हो।
यो ठुलो आलु हो,
यस्तो अलिक तल आलु छ
यिनीहरू अलिक खै साइज देखाउनु न, यो ठुलो साइज हो है।
साइज, यो ठुलो आलु, ठुलो आलु। अनि यो चाहिँ मसिनो आलु, मसिनो यो अन्डा साइजको, अन्डाभन्दा सानो साइजको,
यो चाहिँ मसिनो आलु हो, यो सानो आलु, अन्डा साइजको आलु होइन, अन्डाभन्दा सानो साइजको आलु, यो सानो साइज, यो चाहिँ ठुलो साइजको।
यो चाहिँ ठुलो साइज।
ठुलो साइजको त यसरी धेरै छ नि। गर्नुभयो बोरा?
18 बोरा हो।
अहिलेसम्म टोटल 18 बोरा भयो। हामीले कति बोरा हो आलु लगाएको अरे बुढो?
हामीले 3.5 बोरा जति हो, 3.5 बोरा।
3.5 हो कि 4 हो?
तर अझ हामीले खन्न नै बाँकी छ नि त, अझै एक बोरा जतिको त खन्न बाँकी नै छ, 5-6 बोरा आउँछ होला, 6-7 बोरा जति होला।
अनि यो पनि त जोख्नै बाँकी छ नि त। अब
50 किलो एभै छ यो सबै।
हाल्न त अब राख्न त यहाँ बोरामा भोरी भोरी नै राखे भने पनि 50को ट्याक्कै बनाउनु पऱ्यो, कोही कम होला कोही घट्यो होला होइन।
छ
तर अहिले यहाँ भरेकोसम्म सबै जोड्दाखेरि गन्दाखेरि कति भयो ल गनौँ त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, यो सही गरेर 18 बोरा भएछ अहिलेसम्म।
18 बोरा।
अब बाँकी कति हुन्छ अब त्यो भोलि खनेर नै थाहा हुन्छ है। ल आज चाहिँ नेक्स्ट डे हो साथीहरू। मेरो चाहिँ कस्टमाइज डिजाइनको केकहरू आइरहेको थियो, त्यही पनि आजको दिनमा फेरि आज फेरि गाउँमा बिहा परेको भएर यस्तो बारीमा कामहरू गर्न मिल्दैन क्या साथीहरू। यो केकको डिजाइन चाहिँ मैले कसरी बनाएको छु भनेर म अर्को भिडियो ल्याउने छु साथीहरू है। यो हाम्रो घरको यो यसो टिनको तल तल यस्तो डुँड आउँछ नि त, पानी एकै ठाउँमा झर्ने बनाउने के यस्तो हुन्छ नि डुँड। हो त्यो डुँड चाहिँ लगाउने मान्छेहरू आज चितवनदेखि आउँदै हुनुहुन्छ अरे, उहाँहरू काम गर्न आउनुहुन्छ आज चाहिँ। सो आज हाम्रो डुँड लाउने काम पनि हुन्छ। अनि आज फेरि 16 गते साथीहरू होइन, अब ग्याल्पो लोसार पो के के पो भनेर भन्छ आज होइन। सो आज 16 गते, अनि 16 गते हाम्रो गुठीको आलु पनि खनिन्छ भनेर मैले भनिरहेको थिएँ नि त अस्ति होइन। आज हाम्रो गुठीको आलु पनि खन्ने दिन हो। अब सबैजना मिलेर खन्नुहुन्छ। अब हाम्रो लगभग 30 रोपनी जतिमा चाहिँ गुठीको आलु लगाएको हो है। त्यसको गुठीको आलुको भिडियो चाहिँ म अलग्गै नै देखाउनेछु हजुरहरूलाई। यो गुठी गुठी के भनेछ उनीहरूले यसले भनेर हजुरहरूले नबुझ्न सक्नुहुन्छ। सो त्यसको भिडियो चाहिँ म अलग नै लिएर आउनेछु। हाम्रो आलु चाहिँ अस्तिको दिनमा खनेर भ्याइएन, अब बिहानको मेला मात्रै गरेर गयो नि त बहिनीहरूले होइन। आधी गर त बाँकी नै छ। अनि भोलिपल्ट खनौँ भन्दा भोलिपल्ट शिवरात्रि भएर खन्न मिलेन। अनि भोलिपल्ट पनि फेरि के भयो भन्दाखेरि यो बिहा व्रतबन्ध केही पऱ्यो भने गाउँमा कामहरू गर्नु मिल्दैन नि त। सो बिहा थियो, अनि बिहा गर्न बिहाको दिनमा खन्ने कुरै भएन। अनि फेरि आज फेरि 16 गते, आज 16 गतेको दिनमा फेरि सबैजना मान्छेहरू अब गुठीको आलु खन्न जानुहुन्छ। सो कोही पनि हुँदैन काम गर्ने। अनि आज पनि सकिएन हाम्रो, सायद भोलि खनिन्छ होला होइन। आलुको भिडियो अब एट्याच गर्छु भन्दा भन्दा 3-4 दिन भइसकेछ होइन। सो आज चाहिँ फेरि यता पनि यो घरको काम डुँडो लाउने कामहरू पनि हुन्छ। सो आज बिजी हुन्छ होला, आज सायद खनिन्न, भोलि नै खनिन्छ होला हाम्रो आलुहरू होइन। अनि म चाहिँ बोल्नै मिलिरहेको छैन क्या, यहाँ यस्तो अप्ठ्यारो भइरहेछ, यस्तो घाउ आइरहेछ हेर्नु न, ओठमा र जिब्रोमा घाउ निस्किरहेछ। मलाई नि अलिक सन्चो सन्चो छैन कि आज, अलिक बिसन्चो भइरहेको छु, नमिली नमिली बोलिरहेको छु है।
अनि आज चाहिँ घाम निस्केको छैन है, एकदम ढुसी लगाइरहेछ कि कुहिरो, पानी आउला आउला जस्तो भइरहेछ आज। सन्चो छैन साथीहरू, म त्यही भएर बोल्नु पनि मिलिरहेको छैन। म पनि हस्पिटल जानुपर्छ जस्तो लागिरहेछ। अस्तिको औषधि नै सकिसकेको छ, एक महिनाको औषधि। अझै पनि यो पेटको काम, पेटको यो बिमारी सन्चो भएको छैन जस्तो लागिरहेछ। यो पेटकै कारणले गर्दाखेरि यो मुखमा घाउहरू निस्केको हो कि जस्तो पनि लागिरहेछ। सो म पनि एकचोटि चेकअपको लागि जान्छु होला सायद। बाबालाई औषधि दिने बेला भयो। एकचोटि प्रेसर पनि नाप्न जानुपर्छ बाबा, प्रेसर फेरि नाप्न जानुपर्छ कि एकचोटि।
मलाई
औषधि सिद्धिनु लाहा, अब एउटा बाँकी, एउटा अहिले खाने त एउटा मात्रै हो। उहाँ चाहिँ मेरो ससुरा बाबा हो, 92 इयर्स पुगिसक्नु भएको छ है। अहिलेसम्म औषधि कहिल्यै खानु भएको थिएन कि, भर्खर रिसेन्टली चेक गर्दाखेरि नै प्रेसर देखिएको हो उहाँको चाहिँ। फर्स्ट टाइम औषधि खानुभएको यो बिपीको। अब औषधि सकिनु लाहा, एकचोटि फेरि प्रेसर नाप्न जानुपर्छ। यो चाहिँ हाम्रो आलु आधी खन्नै बाँकी छ अझै। ल अहिले चाहिँ हामी तल जाँदैछौँ गुठीको आलु खन्ने ठाउँमा। आलु खन्ने ठाउँमा हामी आइपुगेछौँ। तर गुठीको आलु चाहिँ म तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा देखाउने छु। ए यसरी खन्न थाल्नुभएको छ यहाँदेखि ऊ तलसम्म हो। आलु खन्ने बेलामा कहिले के हुने कहिले के हुने, फेरि पानी पो पर्यो। ल आधी मान्छे तल, आधी मान्छे उहाँ माथि, ऊ उहाँ माथि। ल यो त अझ तल अर्को ग्रुप, फेरि तिनवटा ग्रुप भएर खनेर चाहिँ आलु।
हजुर
आज घाम नलाग्ने दिन भएर यस्तो अँधेरो धुम्म धुम्म पऱ्यो।
सम्पूर्णमा नमस्ते। पहिला म माफी चाहन्छु है, अब के भन्नु है। सम्पूर्णमा नमस्ते। आलु देख्न सक्नुहुन्छ, आलु।
मलाई एडिट गर्दैन नि भाइ, जे भन्यो त्यही हालिदिने हो। कसको फोटो हेर्ने? आफ्नै फोटो हेर्ने? देख्यो? म हेर्छु नि फुपू गरेर आउँछ त, को मान्छे हो लुकेको? देख्यो? देख्यो?
भिडियो गर्ने हो कि हाम्रो बुहारीले? ल आलु आलु
झन् यहाँ ल ठिक छ, ल भयो। यहाँ क्यामेरामा
यसरी
यस्तो फले आलु भन्न सक् सेतो सेतो।
सेतो सेतो।
अन्डा साइजभन्दा सानोलाई छुट्टै, ठुलोलाई छुट्टै। गुठीको आलु त तपाईँहरूले अलिअलि क्लिप त हेरिहाल्नु भयो होला होइन। त्यो आलुको चाहिँ म फुल भिडियो म अर्को भिडियोमा ल्याउने छु। घरिघरि यो किन भनिराखेँ नि होइन। अब चाहिँ घर जान्छु। घरमा त्यो डुँड हाल्ने कामहरू भइरहेको छ नि त, त्यो नि कति पुग्यो होइन, उहाँले कति गर्नुभयो म त्यो सर्लक्क देखाउँछु। दबाई लिएर हिँड्नु पऱ्यो, नत्र त बोल्नै मिल्दैन। औषधि मुखमा लाउँदै हिँड्नु पऱ्यो। काम गर्दै हुँदो रहेछ दाइहरू। हाम्रो चाहिँ यहाँ डुँडको काम हुँदैछ घरमा, डुँड हाल्ने काम हुँदैछ। त्यो त सिलिकन न दाइ, के भन्छ यसलाई?
यसलाई गटर भन्छ।
ए सिलिकन पो भनिरहेको म त।
यो सिल्कन हो, यो सिल्कन हो।
हो? ए तपाईँहरूले कति टाइम लाग्छ यो, के अरे कति घन्टा लाग्छ यो सबै लगाइसक्न?
यो 2.5 घन्टा 3 घन्टा।
बिहान आउनुभएको है हाम्रो दाईहरू चाहिँ चितवनबाट। यो माथि ड्याङ ड्याङ गरेर केही नि सुने होइन होला म बोलेको। दाइले कानमा इयरफोन लाउनु भनेपछि फेरि सुन्नुभएको होइन।
के नाम हो?
म अहिले भन्छु नि मेरो भ्लगमा। ल कम्प्लिट पुरै लाएर भ्याइसकेपछि बल्ल म फेरि देखाउँछु। अहिले चाहिँ भर्खर सुरु हुँदैछ। पानी पर्ने दिन भयो क्या आज एकदम। दाईहरू चाहिँ चितवनदेखि आउनु भएर यहाँ मैले खानासाना खुवाएर फेरि पानी आउला जस्तो छ है आज पनि।
बर्बाद भयो, कति पाउँछ।
आज चाहिँ नेक्स्ट डे है साथीहरू, हामी चाहिँ सरदार हस्पिटलमा छौँ। आज स्याटरडे भएको भएर यो आकस्मिक सेवा इमर्जेन्सी सर्भिस मात्रै खुल्ला रहेछ, अनि डक्टर चार्जहरू चाहिँ एक्स्ट्रा लाग्ने रहेछ। भने पनि मेरो चाहिँ एक महिनाको औषधि अस्ति नै दिनुभएको थियो नि त, अनि एक महिनाको औषधि चाहिँ कम्प्लिट भएको भएर आज रिचेकको लागि आएको। खास भोलि आउँदा पनि हुन्थ्यो, मलाई फेरि बेलुका फेरि पेट दुख्यो जस्तो भएर आज आएँ। आज चाहिँ हस्पिटल पुरै बन्द हुने रहेछ, स्याटरडे भएको भएर खासै कोही पनि नआउने रहेछ, डक्टर चार्जहरू एक्स्ट्रा लाग्ने रहेछ नि त, त्यही भएर। अनि मेरो चाहिँ इन्डोस्कोपी गर्नुपर्छ भन्नुभएको थियो, फेरि आज अलिक खाली पेटमा मात्रै गर्ने रहेछ नि। म फेरि बिहान अलिकति फ्रुट्सहरू खाएर आएको थिएँ, त्यही भएर अब इन्डोस्कोपी नेक्स्ट टाइम गर्न आउनु पर्ला। अहिले चाहिँ भिडियो एक्सरे गरेर हेरेको खासै केही पनि देखेन है। सो आज पनि पानी आउला जस्तो भइरहेछ दिन चाहिँ। बिहान त घाम लाग्ला जस्तो भइरहेको थियो, फेरि पनि यस्तो पानी आउला जस्तो भइसक्यो। मङ्गलबारदेखि ट्युसडेदेखि आलु खन्ने स्टार्ट गरेको, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, आज शनिबार भइसक्यो। शनिबार पनि सकिएको छैन है, पानी झरिसक्यो हेर्नु। हिजो पनि बेसरी पानी पर्यो, पानी परिसक्यो अहिले पनि, ल हेर्नुहोस्। सो हाई गाइस, आज फेरि नेक्स्ट डे हो होइन। र आजको दिन चाहिँ मजाले टनटनापुर घाम लागिरहेछ है। सो हाम्रो घरको पनि डुँडहरू लगाइसक्यो, कस्तो मजाले राम्रो देखेछ कि डुँड लगाएको चाहिँ, फिनिसिङ चाहिँ राम्रो हुने रहेछ। अझै यहाँ बिचमा यहाँनिर लोगोसोगो केही राख्नु छ है, लोगोहरू केही राख्नु छ। अनि अर्को कुरा इन्ट्रेस्टिङ कुरा, मलाई अर्को कुरा नि भन्न मन लाग्छ, म एकछिनमा भन्छु तपाईँहरूलाई। अनि हाम्रो यहाँ सिमेन्टहरू पनि झारिसकेको छ है, यो प्लास्टरको कामहरू अब सुरु हुन लागिरहेछ। यो सिमेन्टलाई चाहिँ अब यहाँ थन्काउने रे मेरो बुढोले चाहिँ,
त्यो ठुलो टोपी ल्याउँदा घरको ढङ्गले पुग्यो।
तल होला। अब
त्यहाँ
यहाँ राख्ने रे सिमेन्ट चाहिँ,
माथि बोलाएको छ मैले।
किन सिमेन्ट ओसार्न। अनि एउटा इन्ट्रेस्टिङ कुरा के मान्छेहरूले के डेली भ्लग कसरी गर्छ होला क्या, डेली कन्टेन्ट पाएर के। हामीले आलु खन्न लागेको के मङ्गलबारदेखि हो के बुढो, आज कति गते हो, आज के बार हो ल दिन गर्नु त एकचोटि गर्नु ल, कति दिन भयो मङ्गलबारदेखि, कति दिन भयो?
आइतबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, 4-5 दिन।
मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, 6 दिन, लगभग 7 दिनै भनौँ न। एक हप्ताको विकली भ्लग पनि कोही हुन्छ त? आलु खन्नेबाट स्टार्ट गरेछ आलु अझै पनि सकिएन भने चाहिँ भोलिसम्म पनि सकिन्न। एक हप्ताको विकली भ्लग कसले गर्छ भन्दाखेरि रश्मि गुरुङ तामाङले गर्छ के होइन। अनि मेरो बुढो चाहिँ मैले खास भिडियो स्टार्ट गर्दाखेरि बुढो चाहिँ चितवन जाँदै हुनुहुन्छ मेरो बाबुलाई लिनलाई, बाबुको छुट्टी छ भनेर मैले स्टार्ट गरेको थिएँ होइन। बुढो चितवन जानु भएर नि बाबुलाई लिएर आउनु भएर पनि बाबु मङ्गलबारदेखि भनौँ न लगभग शिवरात्रिको दिनदेखि 4 दिन बिदा थियो उसको होइन। अनि हिजो स्याटरडेसम्मको 4 दिन छुट्टी भएर पनि बाबुलाई लिन जानु भएर नि लिएर आएर नि बाबु 4 दिन घरमा बसेर नि हिजो गएर पुऱ्याएर पनि बुढो घर आइसक्नु भयो। मेरो भिडियो एन्ड भएको छैन कि साथीहरू यस्तो होइन। अब भनौँ न एउटा टपिक लिएर काम के अरे भिडियो बनाऊँ भने ठेगानै हुँदैन कि। जस्तै अब म आज बारीमा काम गर्छु, आज यसको भिडियो बनाउँछु भनेर बारीमा छिर्यो भने बारीमा काम गर्दा गर्दा फेरि एकतिर केकको अर्डर आइदिन्छ, केक बनाउनु पर्यो, केक पुऱ्याउनु जानु पर्यो, त्यहाँ चाहिँ फेरि त्यो भिडियो त स्पोइल, त्यत्तिकै स्पोइल भइजान्छ। त्यही भएर मेरो त ठेगानै हुँदैन कि साथीहरू। सो अहिले त आलुको किन चाहिँ यत्रो दिन लाग्यो भनेर त मैले तपाईँहरूलाई रिजन बताइ नै सकेँ होइन। First day, second day, third day गरेर यति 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 थोरै थोरै क्लिप भए पनि जोडेको छु। 1 विकको भिडियो भए पनि हजुरहरूले, मलाई त एकदम फन, मलाई त एकदम इन्जोय गरेर मैले भ्लग बनाइराखेको छु होइन। हजुरहरूले पनि इन्जोय गरेर हजुरहरूले पनि हेरिदिनु भएको छ भनेर मलाई चाहिँ एकदम फुल्ली आशा छ होइन। सो अहिले चाहिँ म हाम्रो पुरै आलु खनेर ल्याइसकेको छ। यो आलुको फिनिसिङ अब कति बोरा हुन्छ लगभग म तपाईँहरूलाई अहिले लास्टमा देखाइ नै हाल्छु। सो अहिले चाहिँ अब हाम्रो प्लास्टरको कामहरू सुरु हुन्छ। भोलिदेखि हाम्रो प्लास्टरको यहाँ खेतालो दाईहरू पनि टन्नै आउनुहुन्छ। यो सिमेन्टलाई चाहिँ यहाँ बुढोले साङ गराएर राख्ने अरे। अरू त केही नै छैन साथीहरू, त्यही नै हो। आलुको टपिकमा भिडियो बनाउँछु भन्दा यति लङ भइदियो होइन। सो त्यही पनि एनिवेज केही छैन, हजुरहरूले चाहिँ इन्जोय गरेर नै हेरिदिनु भएको छ भन्ने चाहिँ मलाई एकदमै फुल्ली विश्वास छ है। बोल्न नमिली नमिली मुख गरी गरी बोलिरहेको छु है। Anyways, thank you so much for watching till the end, and I'll see you guys in my next video. Till then, stay safe, stay healthy. बहिनीको स्टाइल के। Bye bye. Total बोरा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24।